यति बेला देशमा निर्वाचन नजिकसँगै दलहरूको व्यस्तता पनि बढिरहेको छ। सबै दलहरू चुनाव प्रचार प्रसारको कार्यमा व्यस्त छन् भने आगामी निर्वाचनपछि नेपालमा को बन्ला प्रधानमन्त्री? यति बेला धेरैजनाको मनमा धेरै प्रश्न र टीका टिप्पणीहरू पनि आइरहेका छन्। पुराना शक्तिहरू भन्छन् जसरी पनि हामी नै यो देशको प्रधानमन्त्री बन्छौँ, हामीले नै सरकार चलाउँछौँ भनेर पुराना दलहरू भनिरहेका छन्। तर नयाँ शक्तिहरू जसरी पनि यी भ्रष्ट शक्तिलाई यो सत्ताबाटै विदा गर्ने सोच नयाँ शक्तिको छ र आम नेपाली जनताहरू पनि जेनजीको आन्दोलनपछि धेरै परिवर्तन भएको पाइन्छ। पछिल्लो समयमा नेपालको चुनावी माहौल हेर्दा पुराना शक्तिभन्दा नयाँ शक्तिलाई आम नेपाली जनताहरूले ठुलो साथ र सपोर्ट दिएका छन्। नयाँ शक्तिपट्टि आम नेपाली जनताहरू केन्द्रित भएको पाइन्छ। यसको आधारमा हेर्दा पनि आगामी निर्वाचनपछि नयाँ शक्ति आउने सम्भावना एकदमै प्रबल छ। पक्कै पनि आगामी निर्वाचनपछि जुनसुकै व्यक्ति अगाडि आए पनि आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्ने व्यक्ति आओस्, आम नेपाली युवाहरूलाई पनि समान रूपमा सेवा सुविधा दियोस्, आम नेपाली युवाहरूको हितको लागि काम गरोस्, आम नेपाली जनताहरूलाई समान रूपमा सेवा सुविधा दिने व्यक्ति आओस्। पछिल्लो समयमा झापामा हेर्ने भने यति बेला बालेन शाह र केपी शर्मा ओलीको भिडन्त चलिरहेको छ। झापा जिल्लामा 5वटा निर्वाचन क्षेत्र छ। 5वटा निर्वाचन क्षेत्रबाट 90 जना व्यक्तिहरूले उम्मेदवार दिएका छन्। ती 90 जना व्यक्ति मध्येबाट केपी शर्मा ओलीसँग भिड्नको लागि बालेन शाह जाँदैछन्। पछिल्लो चुनावी माहौल हेर्दा झापाका जनताहरू पनि प्रति बढी आकर्षित भएको पाइन्छ। बालेन शाहलाई पनि धेरैजना नेपालीहरूको साथ र सपोर्ट छ भने वर्षौँ वर्षदेखि राज गरेको, वर्षौँ वर्षदेखि अड्डा जमाएको, यतिका वर्षसम्म झापाबाट चुनाव जितेर प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई हराउन बालेन शाहलाई पनि धेरै ठुला चुनौतीहरू छन्। किनभने एक पटक होइन, दुई पटक होइन, धेरै पटक झापा 5बाट चुनाव जितेर प्रधानमन्त्री बनिसकेका ओलीलाई हराउन बालेन शाहलाई धेरै ठुला चुनौतीहरू छन्। तर यो चुनौतीका बावजुद पनि आम नेपाली जनताहरूको माग अनुसार, देशको आवश्यकता अनुसार र नेपाली युवाहरूको माग अनुसार बालेन शाह केपी शर्मा ओलीसँग भिड्न तयार छन्। पक्कै पनि झापा 5बाट आगामी निर्वाचनपछि को आउला अगाडि, त्यो भने आम नेपाली जनताहरूले दिएको मतको आधारमा हामी थाहा पाउन सक्नेछौँ। पछिल्लो समयमा हेर्दा आम नेपाली जनताहरू पनि पुराना शक्तिभन्दा नयाँ शक्तिमा बढी केन्द्रित भएको पाइन्छ। पक्कै पनि यदि नेपालमा परिवर्तन ल्याउनु छ भने पुराना शक्तिबाट यो असम्भव जस्तो बनिसकेको छ। किनभने पुराना शक्तिहरू चुनावको बेलामा आउने, नाटक गर्ने, बढी बोल्ने र काम कम गर्ने यो प्रवृत्तिले गर्दा पनि आम नेपाली जनताहरूले धेरै ठुला समस्याहरू भोग्नु परेको छ। ग्रामीण भेगमा गएर हेर्ने भने आम नेपाली जनताहरूले धेरै समस्याहरू झेल्नु परेको छ। अझसम्म कुनै पनि नेताहरूले ती बस्तीमा गएर ती जनताहरूको कुरा सुन्ने, समस्या बुझ्ने र समस्याको समाधान गर्ने कोसिस अहिलेसम्म कसैले पनि गरेन। त्यही भएर पनि नयाँ व्यक्ति आयो भने कमसेकम ग्रामीण भेगका जनताहरूको समस्याको पनि समाधान हुन्थ्यो कि ग्रामीण भेगका जनताहरूले धेरै ठुला समस्याहरू भोगिरहेका छन्। यथार्थ भोगाई र देखाइमा धेरै फरक पर्छ। नेताहरूले बोलीमा भन्छन् सबै गरिदिन्छु यस्तो त्यस्तो, तर वास्तविक भोगाइमा धेरै फरक हुन्छ। काम गर्न गाह्रो हुन्छ, बोलेर काम हुँदैन, नाटक गरेर देश चल्दैन। देशमा परिवर्तन ल्याउन काम गर्नु पर्यो अनि मात्रै परिवर्तन सम्भव छ। पक्कै पनि देशैभरिमा हेर्दा देशभरिमा यति बेला नयाँ र पुराना दलहरूको द्वन्द्व चलिरहेको छ। पुराना शक्तिहरू पनि एकजुट भएर जसरी पनि नयाँ शक्तिलाई पाहा लगाउने तयारीमा जुटिरहेका छन्। यति बेलाको अवस्थामा हेर्दा नयाँ शक्तिहरू पनि एक आपसमा मिलेर अगाडि बढ्यो भने पक्कै पनि यी पुराना दलहरूलाई पाहा लगाउने अवस्था आउन सक्छ। तर नयाँ शक्ति पनि एकजुट भएर एक आपसमा मिलेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता देखिन्छ। किनभने पुराना शक्तिहरूबाट आम नेपाली जनताहरूले पनि धेरै पटक धोका पाइसकेका छन्, पटक पटक गरेर धेरै पटक चुनाव जिताइसकेका छन्। तर पनि प्रत्येक चुनावमा आउँदाखेरि आम नेपाली जनताहरूलाई किन झुट्टा आश्वासन मात्रै दिन्छन्? किन यत्तिका वर्षसम्म आम नेपाली जनताहरूले झुट्टा कुराहरू पत्याएर बस्नुपर्ने बाध्यता आयो? पक्कै पनि यति बेला आम नेपाली जनताहरूलाई पनि नयाँ शक्ति एउटा राम्रो आशाको शक्ति बनेको छ। त्यही भएर पनि आम नेपाली जनताहरूको यति बेलाको चुनावी माहौल हेर्दा आगामी निर्वाचनपछि नयाँ शक्ति आउने पक्का जस्तो देखिन्छ। झापा 5बाट पनि बालेन शाह अगाडि आउने पक्का जस्तो देखिन्छ। किनभने झापाको चुनावी माहौल हेर्दा बालेन शाहलाई पनि धेरै झापाली जनताहरूको साथ र सपोर्ट देखिन्छ।